रत्न पार्कभित्रै बालेनले बनाए बच्चाहरूको लागि आकर्षक पार्क, खेल्ने र रम्नेहरूको ताती।
म त बिहानदेखि अनि यहाँ छिरुम छिरुम लाग्यो होइन, अनिखेर घर गएर बाबु नानी लिएर आइहालेको।
बच्चाहरू एकदमै रमाइलो खुसी भइरहेछन्, एकदमै खुसी भयो। बच्चाहरू खुसी भयो, हामी पनि यत्तिकै खुसी नि।
Thank you, Balen sir. Thank you, Balen sir. Thank you, Balen sir.
यो ठाउँ चाहिँ नराम्रो दृष्टिकोणले हेरे पनि बच्चाहरूको लागि चाहिँ एकदम राम्रो छ।
बालेन शाहलाई त भन्नुपर्ने त कति थियो त्यो, तर सबै कुरा त प्रकट गर्न सकिँदैन। बालेन शाहले धेरै राम्रो गर्नुभएको छ।
म 2 घन्टा भइसक्यो यहाँ आएको, एकदमै राम्रो लाग्यो, एकदमै रमाइलो। बाबु खुसी भएर अघिदेखि खेलिरहेछ।
बालमैत्री वातावरणमा बनाउनु भएको छ यो पार्क, त्यसको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद। अनि यो पार्कमा आएर चाहिँ बच्चाहरूले आफ्नो परिवारमा धेरै समय स्पेन्ड गर्दाखेरि चाहिँ अलिक बोरिङ फिल हुने हुँदा यो पार्कमा आएर चाहिँ अलि आफूसँग रमाउने हुन्छ नि, त्यही भएर राम्रो, यो पार्क एकदम राम्रो छ।
पब्लिकहरूलाई आउँदाखेरि एउटा चाहिँ भनौँ न यो राजधानीको एउटा चाहिँ मुटु पनि हो, एउटा सेन्टर पोइन्ट पनि भयो।
हजुर।
केही समय अलिकति बाँकी भयो भने भित्र यसो गएर अलिकति एउटा स्वच्छ वातावरणको चाहिँ हावा खाउँ होइन, एउटा अक्सिजन ल्याउँ, केही बसौँ अलिकति होइन, शीतलको छायामा बसौँ भन्ने हिसाबले भनौँ न राम्रो एउटा ऐतिहासिक एउटा पार्क पनि भयो नि त।
अरूले त गरे होइन, बालेनको चाहिँ चर्चा चाहिँ छ, सबैले गरिरहन् बालेनको।
काठमाडौँ महानगरपालिका निट एन्ड क्लिन त भएको छ नि। अब हामीले बोल्नुभन्दा पब्लिकले बोल्ने हो क्या, हामीले त काम गर्ने के।
दर्शकवृन्द, रत्न पार्क भन्ने शब्द कुनै बेला विभिन्न कारणले बदनाम थियो, तर समयकाल अनुसार यति बेला यही ठाउँ घुम्ने र समय व्यतीत गर्नेहरूका लागि हब बनेको छ। यही रत्न पार्क उद्यानभित्र यति बेला काठमाडौँ महानगरपालिकाले चिल्ड्रेन पार्क बनाउँदैछ, जहाँ खेल्न र रमाउन बालबालिकाहरूको घुइँचो लाग्न थालिसकेको छ।
म छोरीसँग बाबुसँग, छोरो भतिजी मेरो।
ए छोराछोरी, ए भनेको यो चिल्ड्रेन पार्क पहिला थियो भन्ने थाहा थियो कि थिएन तपाईँलाई?
पहिला थाहा थिएन, आजै मात्र बिहान थाहा पाएर अनि आजै आएको, आजै बिहान थाहा पाएर आजै आएको।
ए आजै बिहान थाहा पाउनुभयो। भनेको यो बच्चाहरूलाई खेल्नको लागि ठिक छ यो ठाउँ
एकदमै एकदम म 2 घन्टा भइसक्यो यहाँ आएको, एकदमै राम्रो लाग्यो, एकदमै रमाइलो। बाबु खुसी भएर अघिदेखि खेलिरहेछ, एकदम राम्रो लाग्यो।
है। अब यहाँभित्र रत्न पार्कमै छिर्न चाहिँ पैसा लाग्यो, 20-30 रुपियाँ कति लाग्यो, तर यहाँ आएपछि यो चाहिँ निःशुल्क रूपमा प्रयोग गर्न पाउनुभयो होइन
हो, निःशुल्क निःशुल्क, एकदमै सुविधायुक्त, एकदमै राम्रो छ।
है।
बिहान आएको थिएँ यतातिर होइन, अनि यो देखेँ, अनि त्यहाँ टिकट पनि कसरी रहेछ बुझेर गएँ होइन, अनि घर गएर अनि बाबु नानी लिएर अनि आइहालेको आज।
हजुर, बिदाको लागि सदुपयोग गर्ने उत्कृष्ट ठाउँ हो नि त बच्चाहरूको
एकदमै एकदमै कति खुसी भएर खेलिरहेछ, यत्रो बेर भयो बसेको, बोर भएको छैन, एकदम रमाइलो लागिरहेछ।
है। अब बच्चाहरू एउटा मोबाइलमा, एउटा कोठाभित्र टिभीमा डुम्म भएर बन्द भएर बस्थे कि, खुल्ला ठाउँमा होइन त हरियाली।
हो नि, कति क्रिएटिभ हुन्छ कि यसरी बच्चाहरू खेल्न पायो भने क्रिएटिभ पनि हुन्छ, मोबाइलमा हेरिराखेर त ह्याङ हुँदैन नि त बच्चाहरूलाई। एकदमै राम्रो, पिसफुल राम्रो छ, एकदम राम्रो मन पर्यो मलाई त।
तपाईँ एक्लै आउनुभयो कि बच्चाहरूसहित?
बच्चाहरू सहित 3-4 जना बच्चाहरू पनि सँगै लिएर आएको छ।
के गर्दै हुनुहुन्छ? खेल्दै हुनुहुन्छ
बच्चाहरू एकदमै रमाइलो खुसी भइरहेछन्, एकदमै खुसी भयो।
है?
हामीलाई त एकदम रमाइलो, मलाई भन्दा पनि धेरै त बच्चाहरू एकदमै खुसी भएको छन् सर।
है
बच्चाहरू एकदम खुसी भएर उ गरिराखेका छन्, खेलिराखेका छन्, एकदमै राम्रो छ। पहिलाभन्दा धेरै परिवर्तन पनि भएको छ।
है, बच्चाहरू खुसी, आमा झनै खुसी
हजुर। हामी त झनै खुसी, बच्चाहरू खुसी भयो, हामी पनि यत्तिकै खुसी नि।
है।
बच्चाहरूको लागि हुनु एकदम राम्रो। यो पार्कले गर्दा चाहिँ उनीहरूको भविष्य पनि राम्रो के, जस्तो कि यो केही सामानहरू देख्दाखेरि मैले पनि यस्तो बनाउन सक्थेँ कि भन्ने उनीहरूमा चाहिँ एउटा सोचाइ पर्न सक्छ भन्ने।
है।
एकदमै राम्रो बालेन शाहको काम होइन, उहाँले राम्रो गर्नुभएको छ।
नाम सुन्नु भएको थियो नि उहाँको कामहरूको बारेमा सुन्नु भएको छ नि?
एकदम एकदमै राम्रोसँग सुनेको छ होइन, उहाँको दिनै न्युज आइरहेको छ नि त, राम्रो सुनेको।
न्युजमा सुने जस्तै काठमाडौँ भएको र कि रहेनछ
एकदम राम्रो, न्युजमा भन्दा धेरै राम्रो भएको छ काठमाडौँ।
हो र? चिटिक्क काठमाडौँ भनिएको छ, फेरि काठमाडौँ फोहोरै फोहोर त छैन नि?
नै नै छैन छैन, एकदमै राम्रो हो।
छैन है।
एकदमै रमाइलो लागेको छ। एकदम अब केटाहरू केटीहरूको लागि एकदम राम्रो छ, बालबालिकाहरूको लागि खेल्नको लागि होइन। म त फर्स्टचोटि आएको यहाँ, एकदम रमाइलो लागेको छ।
हजुर, पहिलोचोटि आउँदाखेरि नि तपाईँलाई इम्प्रेसिभ लाग्यो, जे होस् यो हेर्न लायकको देखियो नि होइन?
हजुर, हेर्न लायकको छ। उहाँले गर्नुभएको कामहरू चाहिँ मलाई एकदम हेर्नु मन लागेको थियो। अनि एकदम टिभी हुँदी न्युजहरू चाहिँ देखेको, आज प्रत्यक्ष देख्न पाएको छु, खुसी लागेको छ।
ए खेल्न मजा आयो? के के खेल्यो?
पिङ छिप्लेटी।
समाचारमा जे जे देख्यो नि बाजुरा हुँदाखेरि, सुदूरपश्चिममा हुँदाखेरि, काठमाडौँ आएपछि त्यो पाइयो कि पाइएन?
पाइरहेछ, सबै कुरा राम्रै छ, त्यस्तै हो।
सोचे जस्तो परिवर्तन देखियो कि देखिएन?
देखिरहेछ सोचे जस्तो, यतातिर त देखिरहेछ यो सिँढी, यो धरहरा साइड यताको, अरू त त्यस्तै हो। यतातिर चाहिँ अलि फोहोर सोहोर छैन, अलि सफा छ, त्यस्तै हो।
बच्चाहरूको लागि चिल्ड्रेन पार्क बनाउनु भयो उहाँहरूले, त्यो अब
यो चाहिँ बनाइरहेको रहेछ, मैले त देखेकै थिएन, भर्खरै हो।
बच्चाहरूको लागि जुन सोच राख्नुहुन्छ नि, बच्चाप्रतिको जुन माया मोह छ नि बालेन शाहको, त्यो कसरी हेर्नुहुन्छ?
ए
ठिक छ नि
ठिकै छ भनौँ, राम्रै गरिरहन्, अरूले त गरे होइन, बालेनको चाहिँ चर्चा चाहिँ छ, सबैले गरिरहन् बालेनको।
है?
हिजो अलिकति भन्दा अलिकति केही राम्रो चाहिँ भएको छ होइन। अब केही सेटहरू पनि दुईवटा सेटहरू पनि बनिरहेको छ होइन। मर्मतका कुराहरू पनि अब धेरै ठाउँमा अब हाम्रो काठमाडौँको चाहिँ अब 25वटा ठाउँ वडाहरूमा चाहिँ भनौँ न त्यो पुरानो पार्कहरूलाई मर्मत गर्ने पनि हामीले चाहिँ अब भइसकेको छ। अब त्यो कार्यक्रम पनि अब सम्भवतः अब यो दसैँ सकिएपछि लगत्तै अब सुरु हुन्छ होइन।
पक्कै पनि
अब हाम्रो 100 लगभग काठमाडौँ महानगरपालिकाभित्र 140वटा ठुलो सानो गरी चाहिँ पार्कहरू छन्।
पार्कहरू छन्।
ती पार्कमध्ये बालाजु पहिलो, दोस्रो यो, त्यसपछि अब रानीपोखरी, त्यसपछि हाम्रो सभागृह पनि छ होइन। त्यो लगायत धेरै ठाउँमा छ। अब अन्य त ठाउँमा बौद्धतिर छ, तपाईँको चाहिँ कोटेश्वरतिर छ होइन, धेरै ठाउँमा छ। अब त्यो
जस्तो यो रत्न पार्क, यो जुन उद्यान, यो पार्कभित्रै छिर्नलाई चाहिँ पैसा लाग्यो, त्यहाँ आउनेहरू चाहिँ यो चिल्ड्रेन पार्कमा चाहिँ मजाले निःशुल्क खेल्न पाए, यसमा छुट्टै कस्ट लागेन नि सर?
होइन, यसमा लाग्दैन अहिले त्यस्तो कुनै अब उनै छैन, अब कस्ट लगाएको छैन।
हजुर।
अब भोलिको दिनमा होइन, तर यस्तो अब मान्छेलाई त सहज होस्, किनभने अब शुल्क मात्र लिएर भएन, अब राम्रो बनाउनु पऱ्यो। भोलि राम्रो अझ यो पार्क चाहिँ अझ योभन्दा अब यसपालि यति बन्यो, अब आगामी आर्थिक वर्षहरूमा अब सबै योभन्दा राम्रो पनि अब बन्न सक्ला होइन।
हो।
आशा गरौँ जस राम्रो बनाउनु पर्छ भन्ने एउटा पोजिटिभ एउटा थिङ्किङ गरौँ, सबैले गरौँ होइन, अब राम्रो बनाऊ, त्यही हो।
हरियाली विभाग हुनुहुन्छ सर, हरियाली नै हरियाली छ। केही समय अगाडि त्यहाँ चराको बस्ने घर पनि बनाउनु भएको छ। त्यसको यतापट्टि यो अहिले यो पार्क चिल्ड्रेन पार्क बनेको छ, यताउति गमला समला हरियाली छ। काठमाडौँका जनताले अथवा यहाँ आउने भ्याली बाहिरकै जनताले भए पनि स्वच्छ हावा खुवाउनको लागि चाहिँ तपाईँहरू तयार हुनुहुन्छ।
होइन, हामी त अहोरात्र खटिरहेका छौँ होइन, अब बिहानदेखि हामी घुमिरहेका छौँ होइन, दिनभरि हामी हाम्रो काम भने अब विशेष गरी टेबल वर्क भन्दा पनि अब फिल्ड वर्क चाहिँ बढी हुन्छ क्या। त्यसले गर्दाखेरि हामी कुन ठाउँमा कस्तो भइरहेछ, के भइरहेछ, यसको जानकारी सम्बन्धित अब भनौँ न निकायमा हामीले चाहिँ यसको के अरे सूचना भए एउटा प्रवाह गरिदिने, यस्तो भएको छ, यसो गरौँ यसो होइन, त्यही सरसल्लाहबाट नै अब गर्दैछौँ। अब राम्रो बनाउने प्रयासमा छौँ होइन। अब यसमा पनि अब हामीले मात्रै गरेर मात्रै होइन, अब आम एउटा पब्लिकको पनि अब यस्तो बन्ने हुन्थ्यो भन्ने एउटा सुझाव छ नि। अब हामी पनि त्यो अब एउटा ग्रहण गर्न चाहन्छौँ होइन।
हो,
महानगरपालिकालाई यो यस्तो खालको कुनै एउटा विज्ञ भनौँ न त्यस्तो कोही अब हुनुहुन्छ भने उहाँले पनि दिनु सक्नुहुन्छ होइन।
पक्कै पनि।
राम्रो बनाऊ, अब एउटा मेयर साहब उमेर साहब होइन, सिङ्गो महानगरपालिकाको के भने काठमाडौँ महानगरपालिकालाई कसरी चाहिँ एउटा सुन्दर बनाउने होइन, अक्सिजन दिने एउटा वातावरण, किनभने अहिले यति क्राउड भइसक्यो नि, तर हिजो र हिजोको दाँजोमा त अब भनौँ न अहिलेको नेतृत्वकर्ताहरू होइन, मेयर साहबहरू आउनु भएको छ नि त, अहिले राम्रो भएको छ भनौँ न। काठमाडौँ भ्याली भनौँ न, काठमाडौँ महानगरपालिका निट एन्ड क्लिन त भएको छ नि।
हो
अब हामीले बोल्नुभन्दा पब्लिकले बोल्ने हो क्या, हामीले त काम गर्ने के, हामी त एउटा कर्मचारी हो, हामी इम्प्लिमेन्ट गर्ने काम हाम्रो हो, कार्यान्वयन गर्ने काम भने हामीहरू।
हो।
निर्णयकर्ता के अरे निर्णायक के अरे व्यक्तित्वहरूले चाहिँ निर्णय गर्दै हो नि त, अनि हामी त काम गर्छौँ नि, हामी काम गर्नै आएको हो, कामलाई सम्मान गर्नुपर्छ होइन।
पछिल्लो समयमा काम गर्न जोस मजा आइरहेको छैन सर?
होइन यो यस्तो अब हामी हिजोदेखि गरिआएको छौँ होइन। अब काम त के भने अब यो मजा ऊ मजा भन्दा पनि अब हामीले तोकेको एउटा चाहिँ भनौँ न, अब एउटा राज्यले तोकेको एउटा अफिसले तोकेको त्यो काम हामी चाहिँ दत्तचित्त भएर सबै हाम्रो टिम लागि नै परिरहेको छौँ।